ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं मितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ सुदामाको चरित्र, सुदामा कस्ता हुनुहुन्थ्यो। अब हामीले सुन्दाखेरि सुदामा दरिद्र सुदामा भन्ने चाहिँ नि धेरैजसो सुनिन्छ सांसारिक लोकबाट, तर सुदामा दरिद्र बिल्कुलै हुनुहुन्न। यो सोच गलत हो कि उहाँ दरिद्र हुनुहुन्छ भन्ने। भनिएको छ भागवतमा कि विरक्त इन्द्रियार्थेषु प्रसन्नात्मा जितेन्द्रिय र दरिद्र अस्तु असन्तुष्ट। उहाँ त परम सन्तोषी हुनुहुन्छ, त्यसैले कसरी उहाँ दरिद्र हुन सक्नु। र आज हामी सुन्नेछौँ अथवा श्रवण गर्नेछौँ कि सुदामाकी श्रीमती कस्ती हुनुहुन्छ भनेर। भनिएको छ कि पतिव्रतः पतिं प्राह म्लायतः वदनेन साम दरिद्रं सीदमानां वै वेपमाना विगम्य च। श्रीमद्भागवतको दशम स्कन्ध 80 अध्यायको 8वां श्लोकमा वर्णन गरिएको छ सुदामाकी श्रीमतीको बारेमा कि सुदामाको श्रीमती परम पतिव्रता हुनुहुन्छ र उहाँ कस्ती हुनुहुन्छ त भन्दा दरिद्रम सीदमानाम। एउटा सज्जनवृन्दले भने कि पत्नी यदि दरिद्र भएपछि पति कसरी दरिद्र हुन्नन् त भनेर सोधे। मैले भने हेर्नुहोस्, शुकदेवजी महाराज दुनियाँको सबैभन्दा ठुलो स्पष्ट र अद्वितीय वक्ता हुनुहुन्छ मेरो विचारमा। शुकदेवजी महाराजले कसैको पनि पारिवारिक प्रसङ्ग पृष्ठभूमिमा भन्नुहुन्न। घरमा चारजना छन् र चारैजनाको कस्तो कस्तो स्वभाव छ शुकदेवजी महाराज वर्णन गर्नुहुन्छ निसङ्कोच। सुदामाको श्रीमतीको मनमा इच्छा हुन्छ कि छिमेकीको जस्तो धन भओस्, वैभव भओस्, थोरै असन्तोष मनमा व्यक्त गर्नुहुन्छ। त्यसैले दरिद्र सिद्ध भनिएको छ। तर सुदामाले कहिल्यै पनि धन सम्पत्तिलाई प्राथमिकता दिनु भएन। त्यसैले विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। फेरि भन्नुभयो महाराज, भागवतमा त सुदामा स्वयंले भन्नुहुन्छ कि क्वाहम दरिद्रो पापीयान कृष्ण श्री निकेतनः, अर्थात् कहाँ म दरिद्र पापी, कहाँ लक्ष्मीपति श्री कृष्ण। आहा, हजुरले सूरदासीको कविता सुन्नुभएको छ, तुलसीदासीको कविता पढ्नु भएको होला। सूरदासीले भन्नुभएको छ कि मौसम कोनः कूटलीख कामन। अब हजुरले भन्नुहोस् कि के सूरदासी कुटिल हुनुहुन्छ? के सूरदासी खल हुनुहुन्छ, खलनायक? के सूरदासी कामी हुनुहुन्छ? अरे यो त भक्तिको विशिष्टता हो अथवा नम्रता हो कि आफूले आफैलाई दरिद्र भन्नुहुन्छ, कपटी भन्नुहुन्छ, कामी भन्नुहुन्छ। हो, हरि पतित पावन सुने हो पतित तुम, पतित पावन दौ बालक बने। सूरदासी भन्नुहुन्छ म पतित छु, म पतित हुँ, हजुर पतित पावन हुनुहुन्छ। त्यसको मतलब सूरदासी पतित हुनुहुन्छ त? उहाँ नकृष्ट हुनुहुन्छ त? उहाँ अधम हुनुहुन्छ त? एक ठाउँमा त सूरदासीले आफूले आफैलाई भन्नुभएको छ कि असो नमक हरामी। हे भगवान, सूरदासीले आफूले आफैलाई नमक हरामी भन्नुहुन्छ, यानि गद्दार। के उहाँ गद्दार हुनुहुन्छ त? यो भक्तिको विनम्रता हो। शुकदेवजीको भाषामा सुदामा दरिद्र हुनुहुन्न। शुकदेवजी महाराज भन्नुहुन्छ विरक्त इन्द्रियार्थेषु प्रसन्न आत्मा जितेन्द्रिय। मानव कि कहिलेकाहीँ सत्सङ्ग भएन, कथा भएन भने सुदामाको कारखाना त चल्थेन, अनि परिवार कसरी चल्थ्यो भन्दा दानमा जे पाउनुहुन्थ्यो त्यो स्वीकार गर्नुहुन्थ्यो र कहिलेकाहीँ केही नपाए पनि जसैतसै केही दिन काम चलाउनुहुन्थ्यो। भोकै बसेर पनि कैयौँ दिनसम्म पानी मात्रै खाएर पनि दिन काट्नुहुन्थ्यो, तर कसैसँग माग्नुहुन्थेन। उपनिषदमा एउटा कथा आउँछ कि कुनै एउटा महात्मा थिए, कुनै सन्त थिए। प्रेमले भन्नुहोस् हरे कृष्ण। महात्माजीले एक कोडी फेला पार्नुभयो। त्यो जमानामा 6 कोडीको 1 पैसा हुन्थ्यो, 6 पैसाको 1 आना हुन्थ्यो, 16 आनाको 1 रुपियाँ हुन्थ्यो। यस्तो चलन थियो। तब 1 पैसाको छठा भाग जुन छ त्यसलाई कोडी भनिन्छ। महात्माले त्यो कोडी लिएर कमण्डलुमा राख्नुभयो। मान्छेहरूले सोधे, बाबा यो फुटेको कोडीले के गर्नुहुन्छ हजुरले? तब उहाँले भन्नुभयो, कुनै दरिद्र फेला भयो भने, फेला पर्यो भने त्यसलाई दिन्छु, दरिद्रलाई काम लाग्छ। महात्मा पुरै दुनियाँमा घुम्नुभयो, भ्रमण गर्दै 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 गर्दै, तर कुनै पनि दरिद्र भेटाउनु भएन। एक दिन भावमा त्यत्तिकै हिँड्दै हुनुहुन्थ्यो। मान्छेहरूले भने, बाबा छिटो हिँड्नुहोस्, यहाँ बाटो छोडिदिनुहोस्। तब बाबाले सोध्नुभयो, के भयो र भनेर। मान्छेहरूले भने कि पूर्वको राजाले पश्चिमको राज्यमा आक्रमण गरिदिए, छिटो गर्नुहोस्। किन?
किनकि पश्चिमका धनी छन्, उनलाई लुटेर आफ्नो खजानामा भन्दा किन तिनी थिम धन छैन र भनेर सोध्नुभयो। तिनीसँग धन त छ, तर यिनी राजाको धन लुटेर आफ्नो धन अझै बढाउन चाहन्छन्। महात्माले भन्नुभयो, बल्ल फेला पारे। त्यसपछि त महात्मा बीच बाटामा नै उभिनुभयो। तब ती राजा जाँदै थिए, बाटो छोडिदिनु, मलाई हतार छ, मेरा सेनाहरू अघि पुगिसके भनेर महात्मालाई बाटो छोड्न भने राजाले। तब महात्माले भन्नुभयो, राजन, बाटो त छोड्छु, तर त्योभन्दा पहिला हात थाप्नुहोस् त भनेर महात्माले भन्नुभयो। र जसै राजाले हात थाप्यो, सन्तले त्यो फुटेको कोडी निकालेर उसको हातमा राखिदिनु भयो र भन्नुभयो, तिमी जस्तो ठुलो दरिद्र मैले दुनियाँमा कहीँ कतै कसैलाई देखिनँ। भन्नुहोस् हरे कृष्ण। एउटा अरबपति व्यक्ति यदि असन्तोषी छ भने त्यसलाई दरिद्र भन्न सकिन्छ। एउटा बिल्कुल गरिब परिवारमा रहेको व्यक्ति यदि सन्तोष छ भने त्यो दरिद्र होइन। गरिब हुन सक्छन्, गरिबी हुनु एउटा कुरा हो, विपन्नता हुनु अर्को कुरा हो, यानि दुर्भाग्य हुनु अर्को कुरा हो, दरिद्रता त फरक कुरा हो। दरिद्रय अस्तु असन्तुष्ट। सुदामा जस्तो महान तपस्वी, सुदामा जस्तो महान ज्ञानी, सुदामा जस्तो वेद विश्वनाथ ब्राह्मणलाई दरिद्र भन्न सकिन्न। र क्रान्ति त तब आयो जब 5 दिनसम्म पनि चुलामा आगो जलेन। बिचरा श्रीमती जाँदै श्रीमानलाई हेर्दै फर्कँदै गर्नुहुन्थ्यो, किन म उहाँको पूजापाठमा बाधा पुर्याउँ भनेर। भजनमा बस्नु भएको छ, केही लेख्नु भएको छ, समाधिमा हुनुहुन्छ, तर आज त श्रीमती रहन सक्नु भएन, खप्नै सक्नु भएन र सुदामाथिम जानुभयो अथवा आउनुभयो र प्रणाम गर्नुभयो। बिचरीको आँखाभरि आँसु देखेर सुदामाले भन्नुभयो, के भयो सोध्नुहुन्छ, एउटा निवेदन गर्न चाहन्छु। सुदामाले भन्नुभयो, के हो भन न। तब सुशीलाले भन्नुभयो, हजुरलाई त स्मरण होला कि नन्हु ब्राह्मण भगवतः सखा साक्षात् श्रियः पतिः ब्रह्मण्यश्च शरण्यश्च भगवान सात्वतर्षभ। अर्थात् हजुरको बचपनको साथी बालसखा श्रीकृष्ण आजभोलि द्वारिकाको नाथ हुनुहुन्छ। सुदामाले भन्नुभयो, कसरी याद गर्यो तिमीले, कसरी सम्झ्यौ तिमीले? अरे केवल मेरो बचपनको साथी मात्र होइन, घनिष्ठ जिग्री पनि हुनुहुन्छ। सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै पढ्थ्यौँ। देवी आजभोलि उनी द्वारिकाका राजा छन् र म आफ्नो कुटीको राजा। श्रीमतीले सोध्नुभयो, हजुरलाई कहिल्यै आफ्नो साथीसँग भेट्न मन लाग्दैन र? तब सुदामाले भन्नुभयो, के मिल्नु देवी, किन भेट्नु पर्यो? उनलाई त म सम्झिरहन्छु, मेरै नजिकै त छन् नि। श्रीमतीले भन्नुभयो, यस्तो नजिकले के फाइदा हुन्छ? मैले त भन्नु खोजेको कि तमु पैहि महाभाग साधु नाम च परायणम दास्यति द्रविणम भूरि सिदते ते कुटुम्बिने। अर्थात् यदि उहाँ अति खुसी हुनुभयो भने हजुरलाई धन दिनुहुन्छ, हजुरको कुटुम्बमा प्रसन्न भएर। सुदामाले भन्नुभयो, यदि धनको कामनाले तिमीले मलाई पठाउन खोजेकी छौ भने, पठाउँदैछौ भने म जीवनभरि जान्न, धनको लागि म कसैको घरमा जान्न देवी। हो, यदि दर्शनको लागि भन्यौ भने सायद सोच्न सकौँला। अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम, यही त जीवनको परम लाभ हो। तब उत्तम श्लोक श्री कृष्णको दर्शन हुन्छ, उत्तम श्लोक मुरलीधरको मलाई दर्शन प्राप्त हुन्छ। शुकदेवजी महाराज भन्नुहुन्छ कि स एवं भार्यया विप्रोह बहु स पार्थितो मुहु अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम।
इति सञ्चिन्त्य मनसा गमनाय मतिं दधे अप्यस्त्युपायनं किञ्चित गृहे कल्याणी दीयताम्। अर्थात् यस प्रकार आफ्नो श्रीमतीले नम्रतापूर्वक बारम्बार प्रार्थना गरेपछि सुदामाजीले मनमा सोच्नुभयो कि यसमा सबैभन्दा ठुलो लाभ यो हुन्छ कि पवित्र कीर्ति भगवान कृष्णको दर्शन हुन्छ। बस उहाँले द्वारिका जाने निश्चय गर्नुभयो र श्रीमतीलाई भन्नुभयो, हे कल्याणी, घरमा केही भेटको सामग्री छ भनेर सोध्नुभयो। यदि छ भने देऊ। तब ती ब्राह्मणीले नजिकै वल्तिर पल्तिर गएर छिमेकीको घरमा गएर छिमेकी ब्राह्मणहरूको घरबाट 4 मुठी चिउरा ल्याएर एउटा कपडामा बाँधेर आफ्नो श्रीमानलाई भेटको लागि दिनुभयो र भन्नुभयो, म हजुरकी अर्धाङ्गिनी हुँ, मैले त फल तब पाउँछु जब हजुर शरीरले दर्शन गर्न जानुहुन्छ र शरीरले दर्शन गर्न जानुभयो भने अर्धाङ्गिनी हुनुको कारण मैले आधा फल पाउँछु, त्यसैले भनेको मैले जानुस् भनेर। सुदामा भन्नुहुन्छ, अरे देवी, तिमी जस्तो श्रीमती भगवानले सबैलाई प्रदान गरून्। गोविन्दसँग भेट हुने प्रेरणा दिएकी छौ, यही त जीवनको परम लाभ हो, गोपालको दर्शन हुनु। म जान्छु अब। श्रीमतीले मनमा नै सोच्नु भएको छ कि मेरो श्रीमान त महान त्यागी हुनुहुन्छ, उहाँ द्वारिकानाथीम जानुहुन्छ र द्वारिकाधीशले यहाँलाई गला लगाउनुहुन्छ र सोध्नुहुन्छ कस्तो छ सुदामा। मेरो श्रीमानले एउटै जवाफ दिनुहुन्छ कि म जस्तो सुखी संसारमा अर्को कुनै छैन होला, यही भन्नुहुन्छ। तर द्वारकाधीशलाई थाहा कसरी हुन्छ कि सुदामाको घरमा एक मुठी चामल पनि छैन भनेर। त्यसैले सुदामाको श्रीमतीले चारवटा घरमा गएर एक एक मुठी चामल ल्याउनु भयो अथवा कनिका ल्याउनु भयो। अब कतै कतै कनिका भनिएको छ, कतै कतै सुन्नमा आउँछ चामल, कतै कतै चिउरा पनि सुनिन्छ। जे होस्, अलग अलग चार घरबाट लिएर आउनुभयो चार मुठी। सुदामा जस्तो महापुरुषको श्रीमती अथवा श्रीमतीले थोरै इसारा मात्रै गरिदिए बोराको बोरा चामल आउँछ एक मिनटमा। माग्न वर्जित थियो। फेरि उहाँले चार घरबाट एक एक मुठी किन ल्याउनु भयो? किनकि उहाँलाई थाहा छ मेरो श्रीमानले त भन्नुहुन्छ हामी खुसी छौँ र म द्वारिकाधीशलाई कसरी भनौँ कि मेरो घरमा एक मुठी चामल पनि छैन। त्यसैले चार घरको एक एक मुठी चामल यदि ल्याउने हो भने अलग अलग देखिन्छ, कुनै च्याप्टो, कुनै पहेँलो, कुनै धानको चामल, कुनै कनिका, ताकि भगवान्ले बुझ्नुहुन्छ कि एक मुठी चामल पनि यिनको घरमा रहेनछ। र त्यो पनि यस्तो कपडामा बाँध्नु भएको थियो जसमा एक बित्ता कपडा पनि चार चार ठाउँबाट फाटेको अथवा फाटेर हातले सिलाएको थियो। सुदामाले त लिएर राख्नुभयो आफ्नो कम्मरमा र भन्नुभयो, सुन त, द्वारिका जान मलाई बिल्कुल मन छैन, म द्वारिका जान चाहन्न, तर म तिम्रो भावको अनादर पनि गर्न सक्दिनँ, गरौँ पनि कसरी? फेरि मलाई लाग्छ कि आयम हि परमो लाभो उत्तम श्लोक दर्शन, भजन गर्नु जप गर्नु, म छिटो फर्केर आउँछु। र सुदामाजी चामलको पोको लिएर हिँड्नुभयो। बाटोमा सन्तहरूसँग भेट भयो, सत्सङ्ग गर्दै जानुभयो। एक ठाउँमा बाटो नचिनेर हराउनु भयो र अलि टाढै पुग्नुभयो। अति ठुलो नदी आयो, पार कसरी गर्ने? सुदामाले सोच्नुभयो, अब त खुट्टा पनि गलिसके, तागत पनि छैन हिँड्दा हिँड्दै, हे भगवान भन्दै हुनुहुन्थ्यो। त्यति बेला एउटा केवट अथवा बोटे आयो र भन्यो, जानी हो, पारी जानी हो? जानी हो, पारी पुर्याइदिन्छौ? र जसै सुदामा बस्नुभयो डुङ्गामा, केवटले सोधे सुदामालाई, केही छ कि त्यसै बसेको?
सुदामाले भन्नुभयो, पैसा त साथमा छैन र मुफातमा तिमीले पारी पनि लैदिन्नौ, त्यसो हुँदा छोड मलाई जानु छैन। तब केवटले भने अथवा बोटेले भने, बस्नुहोस् बस्नुहोस्, हजुर जस्तालाई पैसा बिना नै पारी लैदिन्छु। सुदामा जब बस्नुभयो तब केवटले थोरै मजाक गरेर सोध्यो, हास्य गर्दै, खेलखट्टा गर्दै, मजाक गर्दै र भने, पण्डितजी माफ गर्नुहोला, कहाँ हिँड्नु भएको तपाईँ? भन्नुभयो, ती द्वारिकानाथ श्री कृष्णचन्द्र महाराज जो हुनुहुन्छ उहाँ मेरो बचपनको साथी हुनुहुन्छ, उनीलाई भेट्न जाँदैछु, उहाँको दर्शन गर्न जाँदैछु। हजुरको साथी द्वारिकाधीश? अचम्म लाग्छ। र हिँड्नुभयो कलकत्ता। तिमीलाई के थाहा मेरो कन्हैयाले वस्त्र हेर्नुहुन्न, उहाँले त मनको भावनालाई हेर्नुहुन्छ। केवटको आँखामा आँसु आयो। दुनियाँ बदलियो तर मेरो सुदामा फेरिएको छैन। तब सुदामाजीले भन्नुहुन्छ, केवटजी हजुरले पारी ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा कुरा भन्नुहोस् त, द्वारिका यहाँबाट कति टाढा छ? उनले भने धेरै टाढा छैन, तर हजुरको शरीर श्रीविग्रहलाई देखेर म त अनुमान लगाउन सक्छु कि हजुर कति ठुलो शक्तिशाली हुनुहुन्छ। हजुरको शरीरको प्रत्येक हाडहरू जसले पनि गर्न सक्छन् महाराज, एक महिना लाग्छ हजुरलाई त, किनकि हजुरले बाटो बिर्सिनुभयो, बिराउनु भयो, गलत बाटो आउनुभएको छ। ठिक छ, यसरी जानुस्, यहाँबाट जानुस्, पुग्नुहुन्छ भनेर केवटले भने। सुदामा त्यही नदीको तीरमा बस्नुभयो र हेर्नु भएको छ, यति टाढा आएर बस्नुभयो। कन्हैया बाटो पनि बिर्सेँ, म त दुब्लो पातलो ब्राह्मण, हजारचोटि हजुरको ग्रज पर्यो भने पनि मलाई नबोलाउनु, म त यहीँ सुत्छु। भोक लागेको छ, तिर्खा लागेको छ, जिन्दगी अब उदास लागेको छ, कसरी आम म तिम्रो द्वारिका? आशा पनि अब निराशा लाग्न थाल्यो। एउटा कुरा भन्छु, माग्दा व्यक्तिको आत्मबल कमजोर हुन्छ, त्यसैले कहिल्यै माग्नु हुँदैन भनिन्छ नि। रही मन हो जो मर चुके जो कहूँ, मागन जाहे और उनसे पहले वो मरे तन मुख सुन सतनाए। त्यसैले कसैसित पनि नमाग्नु। भागवतमा त भनिएको छ कि भगवानसँग पनि नमाग्नु भनेर। के माग्नु दुनियाँको वैभव? भगवानसँग माग्नु नै छ भने भगवानलाई नै माग्नु, अर्थ कुरा भगवानसित पनि नमाग्नु भन्नुहोस्। हरे कृष्ण। सुदामाले भन्नुभयो, छोरा छोरी धन सम्पत्ति त चाहिएन, केवल तिम्रो दर्शन गर्न आएको थिएँ, तिम्रो हजारचोटि ग्रज पर्यो भनी बोलाउनु, म त यहीँ सुत्छु। हातलाई सिरानी बनाएर त्यहीँ सुत्नुभयो र सुत्नु भएको थियो नदीको तीरमा। सज्जनवृन्द, जब उहाँको आँखा खोल्यो तब उहाँ त द्वारिकामा हुनुहुन्थ्यो। ठुला ठुला दरबारहरू थिए, सुन र मणिले बनेका ढोकाहरू थिए, गेटहरू थिए। सबैले जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण भनेका छन्। रुखमा बसेका पक्षीहरूले अथवा पक्षीहरूको आवाज सुन्दा पनि लाग्थ्यो उनीहरूले पनि कृष्ण कृष्ण नामको ध्वनि गाइरहेका छन्। सुदामाले सोच्नुभयो, यो त अति सुन्दर नगर छ अथवा सहर रहेछ, कतै यो सपना त होइन। फेरि भन्नुभयो, सपना त होइन होला, म त जागेकै छु, तर यो नगर कहाँबाट आयो यहाँ? आफूले आफैलाई सोध्नु भएको छ। यसरी अब उहाँ मुख्यद्वारमा आउनुभयो। सुन्नुहोस्, जुन मान्छेहरू ठुला ठुला अथवा ठुला बडा हुन्छन् उनीहरूमा भव्यता हुन्छ, उनीहरूको रहन सहन खानपिन सबै कुरामा भव्यता हुन्छ। सुदामा महाराजले मुख्यद्वारमा पुगेर देख्नुभयो, भगवानका पार्षदहरू उभिएका छन् र विनम्र पनि छन्। भाइ, यो कुन नगर हो भनेर सोध्नुभयो। हजुर, यो द्वारिकापुरी हो, द्वारपालहरूले भने। हो, तब त त्यही द्वारका होला जुन मेरो प्रिय मित्र कृष्णको द्वारिका हो। हजुर हो, त्यही नै हो। हाम्रो द्वारिकाको नाथ प्रभु श्री कृष्णचन्द्रजी नै हुनुहुन्छ। सुदामाले भन्नुभयो, सुन त, एउटा कुच्चेको अङ्खरा, बाङ्गोटेङ्गो लौरो, टालेको कपडा, खुट्टा फुटेको यो बिजोग देखेर तिमीले यो नसोच्नु कि म यहाँ केही माग्न आएको। मलाई केही पनि चाहिँदैन। म सुदामा गोविन्दको बचपनको साथी हुँ। गुरुकुलमा सँगै पढेका थियौँ हामी दुवैजनाले। एकपालि कन्हैयाको दर्शन गराइदेऊ, एकपालि मेरो गोविन्दसँग भेट गराइदेऊ। यदि तिमीले नजिक जान पाउन्नौ भनेदेखि म टाढैबाट दर्शन गर्छु, तर गोपालको दर्शन त मलाई चाहियो, कन्हैयाको दर्शन मलाई चाहियो। महाराज, हजुर पहिलोचोटि द्वारिका आउनु भएको हो भनेर द्वारपालले सोधे। सायद त्यसैले होला यहाँको नियम हजुरलाई थाहा नभएको। यो त द्वारकाधीशको नगर हो महाराज। ब्राह्मण र सन्तहरूलाई भित्र जानुबाट यहाँ कसैले रोकटोक कहिल्यै गर्दैन। ब्राह्मण त जब चाहे तब द्वारकाधीशसँग भेट हुन सक्छन्। यतिसम्म प्रभुकोमा यहाँ छुट छ। तर पनि हामीले थोरै प्रभुको सुविधालाई मध्यनजर गर्दै, ध्यान राख्दै अहिले हाम्रो गोविन्दको भोग लगाउने समय हो। केही बेर पहिला महलबाट सूचना आएको थियो कि भगवानले भोग लिँदै हुनुहुन्छ भनेर, अथवा खानपिनको समय भएको छ भनेर। त्यसपछि थोरै विश्राम गर्नुहुन्छ। हजुरले अन्यथा नलिए हजुर यहीँ 2 मिनट पर्खनुहोस्, म भित्र गएर भगवानलाई हजुरको बारेमा सुनाइदिन्छु र उहाँले जे भन्नुहुन्छ आएर खबर गरौँला। सुदामाजीले भन्नुभयो, हुन्छ तिमी जाऊ, यति भनिदिनु कि सुदामा आएका छन्, बास यही त मेरो इच्छा हो। गोविन्द सिंह सूचना पुग्यो, महाराज मुख्य द्वारबाट जय विजय आएका छन् आवश्यक निवेदन लिएर। भन के हो कुरा? भगवानले भन्नुभयो, प्रभु एउटा एकदम जरुरी निवेदन गर्नु थियो। एउटा अति नै गरिब ब्राह्मण गेटमा उभिएका छन्, शरीर ढाक्ने वस्त्र पनि पुरै छैन, जुन धोती लगाउनु भएको छ त्यो पनि चेत्तिएको छ, नसा नसा देखिन्छन् शरीरका, यति कमजोर र उहाँको अनुहारको तेजले बताउँछ कि उहाँ अति नै ठुलो ब्राह्मण हुनुहुन्छ, कुनै ठुलै विद्वान ऋषि जस्तो लाग्छ। उहाँले भन्नुभयो कि उहाँ हजुरको बचपनको साथी हुनुहुन्छ गरे, सँगै खेल्नुहुन्थ्यो गरे, के सब सम्झनुहुन्छ? नाम सुदामा भन्नुभएको थियो, हजुरको दर्शन गर्न चाहनुहुन्छ, एक क्षणको लागि भए पनि दर्शनको अभिलाषा उहाँको छ, के आज्ञा गर्नुहुन्छ भन्नुहोस्। के भन्यौ? सुदामाजीलाई तिमीहरूले भित्र ल्याएनौ? यानि सुदामाजी बाहिर मुख्यद्वारमा उभिनु भएको छ। सुदामाको नाम सुन्ने बित्तिकै मेरो गोविन्द त महाराज यसरी दगुर्नुभयो, यसरी दगुर्नुभयो कि चरण पादुका लगाउनै बिर्सिनुभयो, यानि कि चप्पल लगाउनै बिर्सिनुभयो। खाली खुट्टा दगुर्नु भएको छ र दगुर्ने क्रममा चादर पनि कता खस्यो बाटोमा थाहा नै छैन, मयुरको पङ्ख कहाँ खस्यो थाहा छैन, कहाँ छन् सुदामा, कहाँ छन् सुदामा, कहाँ छन् सुदामा भन्दै दगुर्नु भएको छ। कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ आदरणीय सुदामा? दगुर्दै जाँदै हुनुहुन्छ मेरो गोविन्द। पुरै द्वारिकामा हल्ला मचियो। महामन्त्रीले भन्नुभयो के भयो? द्वारपालले भने हामीबाट गल्ती भयो, कुनै ब्राह्मण आउनु भएको थियो, उहाँलाई भेट्न हामीले सुनाइदियौँ र सुन्ने बित्तिकै आफ्नै चरणले दौडेर जाँदै हुनुहुन्छ। अब त पछि पछि महामन्त्री दौडेका छन्, उहाँको पछाडि सेनापति पनि आउनु भएको छ। आखिरी कुन मान्छे आएको रहेछ भनेर एउटा गेट पार गर्नुभयो, दोस्रो गेट पार गर्नुभयो, तेस्रो गेट पार गर्नुभयो, चौथो, पाँचवा, छठवा पार गर्नुभयो। सातवा गेट पार गरेपछि गोविन्दले देख्नुभयो बाहिर सुदामा बस्नु भएको छ। दुवै हात फैलाएर गोविन्द जानुभयो र सुदामालाई उठाएर अङ्कमा लिनुभयो, अँगालो मार्नुभयो।
भनिएको छ कि देख सुदामा की दीन दशा, करुणा करके करुणानिधिर, पानी तरात कुहात छुयो नहीं, नैनो के जल सोपग धोए। गोविन्दको आँखाबाट आँसुका धारा बग्यो जब सुदामालाई अँगालो मार्नुभयो र पछाडि उभिएका बृहस्पतिको परम प्रिय शिष्य मेरो गोविन्दको सखा यदुवंशको महामन्त्री उद्धव पनि सुकुर सुकुर गरेर रुनु भएको छ। म कति भाग्यमानी रहेछु, यस्ता करुणाको सागर प्रभुको महामन्त्री हुनुको मैले गौरव प्राप्त गरेँ। उनको पछाडि परम आत्मसेनापति उभिएका छन् र उहाँले पनि भन्नुभएको छ, वाह गोविन्द, यी आश्चर्य ब्राह्मणलाई यति सत्कार। सुखदेवजी महाराज भन्नुहुन्छ कि सुदामा पनि अति नै रुनुभयो। कृष्णको यो करुणालाई देखेर सुदामा पनि अति नै रुनुभयो। तर यी सङ्कोची ब्राह्मण आफ्नो आँसुलाई बाहिर आउन दिनु भएन, भित्रै दबाएर राख्नुभयो। उहाँले सोच्नुभयो कि यदि म रोएँ भने कसैले सोच्ला कि गरिब रहेछ, केही माग्न आएको होला, त्यसैले आँसुलाई थामेर राख्नुभयो। गोविन्दले बारम्बार सुदामालाई अँगालो मार्नुभयो र भित्र लगेर सुदामालाई सुवर्णमणि सिंहासनमा बसालेर पुरै द्वारिका आश्चर्यले आँखा खोलेर हेरिरहेका छन्। मेरो गोविन्दले सुदामालाई भित्र लगेर मञ्चमा बसाल्नुभयो र उहाँको चरणमा आफू स्वयं तल बस्नुभयो। सुवर्णको करवामा जल लिएर महारानी रुक्मिणीजी आउनुभयो। रुक्मिणीजीले जल खन्याउनु भएको छ। गोविन्दले परात्मयी सुवर्णको पात्रमा उहाँको सुदामाको चरण राखेर धुन सुरु गर्नुभयो। अरे लाला, तिमीले यो के गरेको भाइ? मेरो पाउ किन धुन लागेको अथवा मेरा खुट्टा किन धुन लागेको? भन्नुभयो, विप्र प्रसादा धरणी धरोहम, विप्र प्रसादा कमला बरोहम। म जे छु ब्राह्मणकै आशीर्वादले छु। भगवान रामको वचन हो वाल्मीकि रामायणको, परशुरामजीसँग भनेको कुरो, विप्र प्रसादा धरणी धरोहम, विप्र प्रसादात कमला वरोहम। ब्राह्मणहरूकै आशीर्वादले म छु र आज मलाई चरण धुनुबाट हजुरले रोक्न सक्नुहुन्न। हजुरलाई थाहा छैन महाराज, हजुरको चरण पखालेको जल जुन अमृत हो अथवा चरण अमृत हो, यो चरण अमृतले आज मेरो द्वारिका पवन हुन्छ। यो चरण अमृत द्वारिकाको प्रत्येक कोठा कोठामा छर्किनेछ र यसले मेरो द्वारिका आज पवित्र बन्नेछ, पवन हुनेछ। सुदामाको चरण धुनुभयो भगवानले। तर भगवान शुकदेवजी महाराज अति सुन्दर कुरा भन्नुहुन्छ कि राजन, यो सत्कार जुन प्रभुले गर्नुभयो सुदामालाई, यो कुनै भिख माग्नेवालाको स्वागत होइन, कुनै भिखारीको स्वागत होइन। यो सत्कार हो सुदामाको जीवन त्यागको। धूपै सुरभिमित्रं प्रदीपावलिभिर्मुदा अर्चित्वा वेद्यताम्बुलं गां च स्वागतम ब्रवीत्। अर्थात् भगवानले धूप बत्तीले नैवेद्यले सुदामाजीको सेवा गर्नुभयो र अति स्नेहपूर्वक भन्नुभयो, सुदामाजी हजुरलाई कस्तो छ? जब यसरी भगवानले सुदामाजीलाई सोध्नुभयो हजुरलाई कस्तो छ भनेर, त्यसपछि सुदामाले के उत्तर दिनुभयो भन्ने कुरा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।